के पार्टी हो कि के पार्टी हो तयारी हुँदैछ ल, चट्ट लगाएर सरहरू यता हुनुहुन्छ। अनि हाम्रो मनराज सरले यता पिज्जा बनाउँदै हुनुहुन्छ। हजुर सबैजना मेरो भ्लगमा welcome छ। अनि यता हाम्रो माछा फ्राई हुँदैछ, यो छोइला भयो ल। अनि यता हामी मोमो पार्टी भयो ल। मनराज सरले यता पिज्जा बनाउँदै हुनुहुन्छ ल। मोबाइल उजो अठाइदिनु न, अठाइदिनु उजो मैते जामुर रा जामुर उजुरी।
About to fade away, 'cause every time I wake up I feel like it's Monday. Something's going wrong with all the chemicals up in my brain. All of a sudden I don't look at anything the same way. Gotta build up of my thoughts sitting in an ashtray. I'm sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows.
ल हाम्रो यो पार्टीको सलाद भयो चट्ट लगाएर होइन। अनि आज यहाँ पार्टीको तयारी हुँदैछ ल गाइजहरू। यो लगभग लगभग सबै कुराहरू रेडी नै भइसक्यो भनौँ न। अनि यता माछा नि छ है, यो माछा भयो यो हाम्रो। ल अहिले चाहिँ म यहाँ रुममा आइपुगिसकेँ होइन। आज चाहिँ हाम्रो रेस्टुरेन्टमा चाहिँ 100 जनाको पार्टी थियो। अनि मेरो चाहिँ अब 5 बजी छुट्टी हो नि त। म चाहिँ 5:30सम्म चाहिँ अब जुन तयारीहरू गर्नुपर्ने हुन्थ्यो अब हुन्छ नि त, अब माछा फ्राईदेखि लिएर तपाईँको मिक्स अचार बनाउनु पर्ने थियो, त्यो मिक्स अचारहरू सबै रेडी सबै हुन्छ नि त, प्रायः टोटल्ली सबै कुराहरू रेडी भएर चाहिँ म यहाँ रुममा आइपुगिसकेँ होइन। अनि रुममा आएर चाहिँ अब आज कति म गाउँबाट आएको एक हप्ता अलिकति बढी भयो। मेरो एक हप्तादेखि लुगा यसरी थन्क्या थन्क्या छ होइन। सुरुमा मैले चाहिँ यो लुगा धुनुपर्ने हुन्छ, किनकि आज नै लुगा धोएन भने तपाईँको पर्सि हो होइन, सिधै पानी आउँछ, भोलि पानी आउँदैन, पर्सि आउने हो। अब पर्सि नै अब यस्तै भयो भने त अब यो लुगा अब यो यति लुगा धुन अब एक महिना लाग्ने भयो नि त मलाई। अहिले चाहिँ 6:30 भइसक्यो। अनि लुगा सुगा धोएर नुहाएर फ्रेस भएर चाहिँ म खानासाना पकाएर चाहिँ खानुपर्ने हुन्छ। आज एक्लै हो आज नि होइन। हाम्रो अविनाश दाइ अब गाउँ जानुभएको छ, अनि धर्म अब काममै खाएर आउँछ, हाम्रो जीवन सर काममा होला सायद होइन। ओके, अब चाहिँ म एक्लै छु रुममा चाहिँ। सुरुमा चाहिँ म यही लुगा सुगा धुन्छु, त्यसपछि अब मोबाइलमा चार्ज पनि छैन, अब दिनभरि मोबाइल हेऱ्यो होइन। अनि रेस्टुरेन्टतिर चाहिँ मैले खासै त्यस्तो विधि भ्लगहरू बनाएन, किनकि अब त्यहाँ अब पार्टीमा अब हुन्छ नि त, अब सामानहरू तयार गर्नुपर्ने थियो नि त धेरैभन्दा धेरै। अनि त्यो हिसाबले चाहिँ अलिकति कस्तो कस्तो लाग्यो होइन। अब सबैजना काम अब आफ्नो काम गरेर पनि भएको छ, अब त्यतिखेर अब के भिडियो बनाउनु जस्तो लाग्यो होइन। अलिअलि भिडियोहरू बनाएँ होइन। अनि त्यसपछि सिधै रुममा गएर बनाउँछु है। रेस्टुरेन्टमा अलिकति अब पार्टी सार्टी भयो भने अलिकति कन्टेन्ट चाहिँ हुन्थ्यो होला, तर पनि अब त्यो अब कामको बेला होइन, काममै अब भयो क्या। सुरुमा म लुगा धुन्छु, अनि मैले चाहिँ अब यो मोबाइल चार्ज गर्न लाग्छु होइन, टक्क लगाएर। अनि त्यही अब चाहिँ मोबाइल चार्ज गर्दैछु, म चाहिँ लुगा धुन्छु, त्यसपछि फेरि नुहाउँछु, अनि त्यसपछि भेट्नुपर्छ है त। लु अब यसो भेजिटेबलहरू होइन, तरकारीहरू लिएर आएको छु मैले चाहिँ। तरकारीमा के के ल्याएको छु भन्दाखेरि यो एक पोको तेल भयो, अनि आलु यति धेरै होइन, यति लिएर आएको, किनकि खाना पनि धेरै हुँदैन नि त। छिरिङ सर चाहिँ बिहान खानुहुन्छ, म चाहिँ बेलुका खान्छु। अनि त्यही भएर आलु यति ल्याएको छु। अनि आलु यहाँनिर पनि छ क्या छन चाहिँ, यहाँतिर पनि ठुल्ठुलो आलुहरू छ, अनि यति लिएर आएको अहिले आलु, यो आलु भयो तपाईँको। अनि त्यसपछि यहाँनिर अनि त्यसपछि आज मलाई मसरुम खान मन लाग्यो एकदम धेरै होइन। आज मलाई एकदम धेरै मसरुम खान मन लाग्यो क्या, त्यही भएर मैले मसरुम किनेर लिएर आएको। मेरो फेभरेट मसरुम भनेको हजुरहरू देखाइदिन्छु, यो नै मेरो फेभरेट तरकारीमा पर्छ है। ल यो हो मेरो फेभरेट तरकारी, ल यो हो क्या होइन। ट्याक्क लगाएर यसलाई बनाएर अनि त्यसपछि लसुन लिएर आएको छु, तिनवटा चारवटा रहेछ त्यति आज लिएर आएको मैले। एक पोको तेल लिएर आएँ, एक पोको तेल लिएर आएँ, लसुन चारवटा, अनि मसरुम यति। यो मसरुम अहिले बेलुका मलाई नै पुग्छ, भोलि बिहान हाम्रो छिरिङ सरलाई पनि पुग्छ यो मसरुमले चाहिँ। अनि त्यति आलु ल्याएछ ल, आलु सालु चट्ट लागेको छ। अनि तेल चाहिँ यहाँ छन त छ होइन, तेल यहाँ यति छ छन त। फेरि यो तेल भन्ने चिज कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब नभई नहुने कुरा हो नि त, त्यही भएर अनि पैसा हुँदाखेरि झ्याप्पै किनिदिएको क्या मैले चाहिँ। तेल अब तपाईँको अब हरेक चिजमा अब तेल युज हुने हो नि त अहिले त होइन। हुन त अब पानीमा नि अब मिल्छ, तर पनि अब तेलमा जस्तो हुँदैन नि त। अब तेलमा खाने बानी भइसक्यो मान्छेहरूलाई, यसले धेरै असर गर्छ तेलले होइन। तर पनि तेल खाने बानीले गर्दाखेरि अब बानी बिग्रियो, अब तेल बिना केही हुँदैन। त्यही भएर चाहिँ तेल यति चाहिँ हाम्रो अविनाश दाइले अस्ति किन्नुभयो होला सायद होइन, यति चाहिँ रहेछ। अनि टक्क अनि पैसा हुँदाखेरि अब मैले नि यति ल्याइदिएछु जस्तो अब बेलुका बेलुका खानाले। अनि खुर्सानी ल्याइदिउँ भनेको खुर्सानी चाहिँ यहाँ सुकिरहेको रहेछ क्या। पहिला चाहिँ म सुरुमा नुहाउन जान्छु, अनि नुहाएर फ्रेस भइसकेपछि फेरि बल्ल तरकारी बनाएर खान्छु सोचिरहेको छु।
अनि अब नुहाएको छैन होइन, 2-3 दिन जति भइसक्यो। अनि त्यो मान्छे कस्तो भयो, अलिक फोहोरी टाइपको भयो। अनि सुरुमा चाहिँ म नुहाउँछु, त्यसपछि चाहिँ नुहाएर चाहिँ फ्रेस भएर चाहिँ म तरकारी बनाउँछु। अनि भात सिटी आइन्दा नि। अनि यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो कुकरको यो छैन क्या। अनि मैले यो निन्जा ट्रिकले यो कपडाले यसरी बेचिदिएको होइन। ल यो क्यान चाहिँ देख्न सक्नुहुन्छ, यस्तो भएको कुकर हालत। यो भात त फेरि सिटी नआइदिने डढिरहेछ। अस्ति पनि त्यस्तै भयो नि एकचोटि, ए अस्ति रे सरी हिजो यार, हिजो नि दालमा सिटी लागेको छैन, तर दाल चाहिँ डढिरहेको भयो लास्टमा त है। ल अब चाहिँ नुहाएर फ्रेस भएर तरकारी पनि पकाइसकेँ मैले। अनि अब चाहिँ खाना खान लाग्छु म चाहिँ। ल मेरो पनि ठ्याक्कै यो भात त पुरै मुकबाङ पो हुन लाग्छ त नि, के अरे सब मिक्स छ के, टमाटर समाटर होइन सब मिक्स छ यसमा त, आलु सालु होइन सब मिक्स छ। अनि दाल थिन त थियो होइन। अनि कस्तो भयो भन्दाखेरि चाहिँ अब म एक्लैलाई भनेर मैले थोरै भात पकाएको थिएँ। अनि भाइ नि आउनु रे क्या, ऊ पहिला चाहिँ सधैँ काममा खाइरहेको मान्छे, आज चाहिँ म रुममै खान्छु भनेको थियो। अनि उसलाई त्यही भएर थोरै बिहान दाल चाहिँ छिरिङ सरले पकाउनु भयो होला सायद। अनि मैले दाल खाएन, अनि त्यहाँ भात थोरै राख्दैछु उसलाई। तर मलाई अनि भात र दाल भात र तरकारी थोरै थोरै राख्दैछु धर्मलाई। ऊ भरे आएर खाएर आउँछ होइन, अब म चाहिँ खान्छु म, किनकि लास्टै ओभर भोक लागिरहेको क्या। आज खाजा चाहिँ हाम्रो चटपट थियो, तर चटपट त्यस्तो खासै त्यस्तो विधि मलाई मन पर्दैन नि त। अनि त्यही भएर अनि थोरै मात्रै खाएँ। अहिले चाहिँ ल भात खाँदैछु ल। ल अहिले चाहिँ हाम्रो रातिको 11:30 भइसक्यो। म चाहिँ 11 बजीभित्र सुत्नुपर्ने हो खासमा। अनि आज एउटा टिकटक बनाइदिएको मैले पनि, यो सेल्फी स्टिक अटाएर अनि एउटा हिन्दी गीतमा क्या। अनि राति यसो टिकटक हेर्दै गएको थिएँ होइन, मलाई नि त्यो गीतमा टिकटक बनाउन मन लाग्यो क्या। अनि त्यही भएर बल्ल बल्ल 20-30 चोटि बनाउँदाखेरि मात्रै बल्ल एउटा भिडियो बनाएँ होइन मैले। अनि अहिले नै पोस्ट गरिदिएको। फेरि मेरो बानी चाहिँ कस्तो छ भन्दाखेरि अहिले बनायो भने त अहिले पोस्ट गर्नुपर्ने कि टिकटकहरू, त्यो ड्रफमा राखेर एडिटिङ सिडिटिङ केही छैन, यत्तिकै मुख चलाइदिने हो, सक्यो क्या। अनि हाम्रो धर्म सर चाहिँ यता किचनतिर हुनुहुन्छ अहिले, बत्ती सत्ती ए कोही बातीमा म्या यसै दे नुबिले त उच्चीमा। धर्म सर चाहिँ भर्खर कामबाट आउनु भएको थियो। अनि ल ल ल नु मात्रै रुममा चाहिँ हामी दुई दाजुभाइ मात्रै हो, अविनाश दाई चाहिँ गाउँ जानु भएको छ। अनि त्यही हो। अनि आज हाम्रो पार्टी थियो। म चाहिँ कति अघि चाँडै आएको थियो आउनु चाहिँ, तर सबै सामानहरू लगभग लगभग अब हरेक चिजहरू प्रायः रेडी नै थियो भनौँ न। त्यो हिसाबले चाहिँ अब सबै कुराहरू होइन, सबै थोक हुन्छ नि त। अब सबै आइटमहरू प्रायः सबै खानाहरू रेडी भइसकेपछि मात्रै म निस्किया हो नि त। त्यो हिसाबले मलाई जहाँसम्म चाहिँ सरहरूले त्यति साह्रो गाह्रो चाहिँ भएन होला होइन। अनि म रुम आएँ, रुम आएर एकछिन नुहाएर लुगासुगा धोएर फ्रेस भएर बसेँ। अनि अहिले चाहिँ खानासाना पकाएर चाहिँ खाएर नै अब सुत्न लाग्छौँ होइन। अहिले चाहिँ सुत्नुपर्ने हुन्छ। अहिले सुतेन भने फेरि मलाई भोलि बिहान उठ्नै गाह्रो हुन्छ कि भोलि, किनकि अब तपाईँको 6 बजी उठ्नुपर्छ नि त। त्यो हिसाबले चाहिँ आजको भिडियो चाहिँ यति नै हुन्छ होला। Thank you so much for watching this video. यति भन्दै आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियो हामी भेट्नुपर्छ। Okay, bye bye, good night.